ल फाइनल्ली आइसक्यो। ए यो खाने किल्ले हो। ल thank you brother. दाइ हजुरको इन्ट्रोडक्सन दिनु।
मेरो नाम डम्बर फुयार, घर उदयपुर बेलाका 1, हाल अहिले काठमाडौँमा बस्दैछु।
मैले सुरुमा भनेको थिएँ म भ्याउँछु नै भनेको थिएँ, तर तपाईँहरूले साथ दिनुभयो नि, त्यही भएर मैले भ्याउन सकिनँ।
होइन डम्बर दाइले खाँदै हुनुहुन्छ त श्रीपाल डम्बरमा। हात हल्ला यार।
के छ अनि काँडा?
माछा मात्र होइन, माछा काँडा पनि मनपर्छ। मैले माछा खाएपछि मैले खाएको काँडा क्लियर हो, काँडा।
Welcome back to my another vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। धेरै समय पछाडि मैले नयाँ भिडियो लिएर आउँदैछु तपाईँहरूको लागि भनेर। किन भन्दाखेरि आज यस्तो बबाल हुनेवाला छ। अनि स्पेसल्ली आज हामी आएको छौँ जावलाखेल चोक। हामी स्पेसल आज खाना आउँदैछौँ महाराज थाली। कहाँ आउँदैछौँ भन्दा भोजन अनलिमिटेडमा आएको छु, जावलाखेलमा छ यहाँ चाहिँ। अनि आज के कस्तो हुन्छ म सबै देखाउने छु तपाईँहरूलाई। अनि महाराज थालीमा के के पाइन्छ सम्पूर्ण देखाउने छु र आज इन्जोय गर्नेछु। सो स्टे ट्युन है गाइज। मलाई क्यामेराम्यानमा साथ दिने उहाँ हुनुहुन्छ। What's your name brother? हो दान प्रसाद चाहिँ मेरो आजको स्पेसल क्यामेराम्यान हुनुहुन्छ। सो हामी चाहिँ हिँड्न अलिक गाह्रो हुनुभएको कुरा लिफ्ट प्रयोग गर्छौँ। अनि के भइरहेछ यहाँ? ए तल झरिरहेछ। ल खुल्जा सिमसिम, खुल्जा सिमसिम। हौ ल मेरो फेसमा देखाइदिउँ न। अटोमेटिक लाइट हानिरहेको रहेछ यहाँ। कति फ्लोरमा हो तर हामीले कुनमा थिच्यौँ? कस्तो सिरिङ्ग भएको यार स्वाट्ट लाँदाखेरि त। र गाइज म इन्ट्री भइसकेको छु भोजन अनलिमिटेडमा। अनि ठ्याक्क छिर्न साथ ए यता किचन रहेछ। अनि मेरो केटाहरू चाहिँ ओए रिसिप्सन यहाँ रहेछ नि त, रिसिप्सन यहाँ रहेछ। अनि मेरो फर्स्ट टाइम हो यहाँ, मान्छेहरू निकै आइरहेको भिडभाड छ। ओए केटाहरू सब छोडेर आइदिरहेको कि मलाई। ल सबले आयो भन्थ्यो, स्टार्ट भइसकेको छ। ल गाइज के के हुन्छ अब म देखाउने छु है त। दाइ हजुरको इन्ट्रोडक्सन दिनु।
मेरो नाम डम्बर फुयार, घर उदयपुर बेलाका 1, हाल अहिले काठमाडौँमा बस्दैछु।
ल ओके नेक्स्ट।
हेलो गाइज, मेरो नाम चाहिँ पवन अधिकारी, घर नुवाकोट। ल नेक्स्ट वान।
मेरो नाम चाहिँ प्रतीक मानन्धर, घर नुवाकोट।
मेरो नाम दिपेश लिम्बू, घर धनकुटा।
त्यो क्यामेरामा हेर्नु पर्यो कि। बोलो बोलो, जताबाट बोले नि सुनिन्छ।
मेरो नाम रूपेश कुँवर, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक, पनौती 10, काभ्रे पलाञ्चोक।
मेरो नाम दान प्रसाद भाट, घर अछाम। हाल अहिले यता क्याफेमा, कुन ठाउँ अरे यो?
यो जावलाखेल स्थित
जावलाखेल स्थित भोजन अनलिमिटेडमा
भोजन अनलिमिटेडमा चाहिँ महाराज थाली, महाराजा थाली, खाना आउँदैछौँ है, आइसकेका छौँ।
महाराजा थालीमा अहिले चाहिँ अहिले हामीहरू उपस्थित भएका छौँ।
ल गाइज मैले चाहिँ केटाहरूको इन्ट्रोडक्सन दिइसकेँ। अनि उहाँहरू मेरो एकदम जिग्री जिग्री दोस्तहरू हुनुहुन्छ। किन भन्दाखेरि आज हामी जिग्री भएर नै खाना स्पेसल आज भोजन महाराज थाली खाना आउँदैछौँ। गाइज हाम्रो स्टार्ट भइसकेको छ। कुम्भकर्ण थाली चाहिँ बन्दैछ। त्यो भएको कारणले चाहिँ सुरुमा हामीले के खाने भन्दाखेरि चाहिँ यहाँ पानीपुरीबाट स्टार्ट गर्न लागिरहेको छ। हाम्रो रूपेश, दिपेश, प्रतीक ल कति हिँड्छौँ गाइज होइन। हाम्रो चाहिँ स्टार्ट भइसकेको छ खाना। वेल गाइज हाम्रो कुम्भकर्ण थाली चाहिँ एकछिन पछाडि मात्रै आउँछ, त्यही भएर हामीहरू बिचको टाइममा हल्का ग्याप भयो। त्यही भएर हामी थोरै कन्भर्सेसन गर्दैछौँ। हामी थोरै गेम टाइपले चाहिँ क्वेसन छलफल गर्दैछौँ। सो लेट्स गो है त। काले एकछिन साइलेन्ट हुन, ए तिमी साइलेन्ट हुन एकछिन। यहाँ मैले हाम्रो आजको स्पेसल मोस्ट ह्यान्डसम बोयले चाहिँ क्वेसन सोध्दैछु, तिमी बिचमा हल्ला गरेर। सुन सुन, उहाँको एक्सपेक्टेसन कस्तो हुन्छ?
आज क्वेसन भातलाई सोधौँ न आज क्वेसन।
के भाटलाई होइन कि दिपेश सरलाई हो, माइक नै उहाँको हातमा छ। सो आजको पहिलो क्वेसन चाहिँ म हाम्रो दिपेश सरलाई सोध्दैछु। आज हामी चाहिँ सुन्नु, आजको हाम्रो यो कुम्भकर्ण थालीबाट चाहिँ हजुरलाई कस्तो एक्सपेक्टेसन छ? लाइक हुन्छ नि, खाना स्वाद कस्तो होला, अगाइन्छ अगाइँदैन अथवा कस्तो लाग्ला, हजुरलाई कस्तो एक्सपेक्टेसन छ मनबाटै चाहिँ, कस्तो फिल भइरहेको छ?
एक्सपेक्टेसन चाहिँ यो खानाको टेस्टहरू भन्दा पनि हामी अब धेरै पछि ग्यादरिङ भएको छ सबैजना साथीहरू, एउटा नर्मल ग्यादरिङ जस्तो पनि भयो होइन।
हजुर।
अब क्याचअप हुन्छ नि, कोही अब लाइफमा मुभ अन भइसकेको हुन्छ, लाइफको कुराहरू त्यो क्याचअप गर्न पनि मिल्यो। अनि अर्को भने चाहिँ यो एउटा मैले अहिलेसम्म यस्तो ग्रुपमा यस्तो यो बाहुबली खाना यस्तो कहिले पनि खाएको छैन, यो होइन खाएको छैन मैले।
Is this your first time?
यो मेरो फर्स्ट टाइमै हो। यो चाहिँ एउटा मेरो लागि एउटा नयाँ एक्सपिरियन्स पनि हो।
औ भनेपछि एक्साइटेड हुनुहुन्छ, अबको केही समयपछि आउँछ होइन, सो खानाको लागि धेरै एक्साइटेड हुनुहुन्छ, मजा आउनेवाला छ।
अनि त्यही त हो, मान्छे काइन्ड अफ एक्साइटेड, एक्साइटेडै भन्नु पऱ्यो। अब त्यसमा के के आइटम हुन्छ भनेर त भिडियोमा हेरिसक्यौँ हामीले, तर अब टेस्ट भन्दा पनि त्यही एक्सपिरियन्सै हो मेरो लागि चाहिँ यो।
ओके, ल यसमा मैले तपाईँलाई अर्को क्वेसन सोधेँ, आजको सबैभन्दा धेरै खाने व्यक्ति को होला? पवन, फुयाल, प्रतीक, रूपेश, भाट, अरू विकास, सबैभन्दा धेरै कसले खाना के छ?
सबैभन्दा धेरै त मै खान्छु आज।
ओ my, ल फाइनल्ली आइसक्यो। ए यो खाने कसले हो? ल thank you brother.
होइन ऊ पन्जा आउँछ होला हौ।
माइक कहाँ गयो यार?
यो डुङ्गा यता तान त, उताबाट यता तान त डुङ्गा।
होइन उता होइन।
यो भएन है। यो
वेल गाइज, फाइनली हाम्रो महाराज कम्बो सेट आइसकेको छ, महाराज थाली। ल हेर ढुङ्गामा आउनु रहेछ टक्क। पवन दाजु स्टार्ट गर्छ हो?
अब गर्ने र बोक्ला
मेरो त शक्ति छ यार, मेरो चाहिँ एउटा शक्ति हो होइन। अब अर्को सुरु गर्न आँटेको छु, तिमी त्यतातिर ध्यान नदेऊ, यतातिर आऊ तिमी पनि। अहिले एक्सक्युज पाइने छैन है।
ल गाइज हामी स्टार्ट गर्छौँ है त।
इतादाकिमासु।
यो सब सिधाइदिनु लाग्यो तिमीहरूले त, मलाई पनि राख न अलिअलि यार। ल्याउनु ल्याइहाल्छु।
मलाई मेरो फोन आयो, मेरो फोन आयो भाइ, मेरो फोन आयो भाइ, राखेँ मैले, राखेँ, मेरो फोन आयो।
यो मासु के छ सबैलाई थाहा छ नि?
हाल नहाल
होइन,
सबैलाई हाम्रो पालाका अर्कै हुन्थ्यो दाइ, को स्टोरी अहिलेको स्टोरी यस्ता छ नि, के गर्नु सकिँदैन।
ए मान्छे कहाँ
दाइ यस्तो यस्तो फोन कट गर्नु कि शब्द चाहिँ चेन्ज गर्नु है। यस्तो यस्तै मान्छे पारा भने म मान्छे काटिदिन्छु रिचार्ज।
ए यहाँ भएको थाहा भएन, बिर्सिन्छु मैले। दाउला खेल दाइ, दाउला खेल। हो, आलु पाउँदैन, आलु बिउ।
यो थालीमा के बच्छ जस्तो लागिरहेको? आलु के बच्छ जस्तो लागिरहेको?
चाउमिन।
लास्टमा यो थालीमा यो काउली बच्छ जस्तो लागिसक्यो मलाई।
काउली बच्दैन।
काउली बच्दैन भनेपछि माछाको हड्डी।
के हो?
Same question for you.
होइन अघि नै भइसक्यो नि त।
चाउमिन चाहिँ बच्चा जस्तो छ, तर
अघि के अरे कसले धेरै खान्छ भन्ने भइरहेको क्या?
यहाँ हाम्रो अब सबै म खान्छु भन्ने हुनुहुन्छ।
रुपेशले होइन, तिमीले धेरै खान्छौ होइन?
अब पवन सर।
खान सक्दिनौ?
के छ, केही बत्नेवाला केही छ र भन्नु न। लास्ट इन्डिङ हानिन्छ, पिर छैन, तर मजाले हान, नडराइकन हान है, लजाउन पर्दैन। अरू भने त्यस्तै हो। के हाम्रो दाइ लजाउनु भएको र? ल
के हो?
Nice, nice, nice.
के हो यो? माछा होइन यो?
हो
माछा।
मैले खान्न होला,
मैले भने नि त हड्डी बच्छ भनेर।
मैले माछा खाइनँ। यस्तो गर्छु, यो चाहिँ टेस्ट हल्का टेस्ट मात्रै गर्छु। ल नि त, ल खाइदिन्छु।
मेरो लागि होइन, तिम्रो टेबल तिम्रो लागि।
अँ
त्यो माछाको काँडा मात्र आएको हो, खाने हो?
होइन,
होइन, यहाँ छ माछा।
काँडा खानु होला फेरि।
दाइ खानु तपाईँ।
घाँटीमा अड्क्यो भन्न पाइन्छ नि दाइ।
ल म त यता देखाउनु।
अहिले हस्पिटल लान सकिन्न है।
ल म दाइलाई केही डायलग दिनु न माइक राखेर। पवन दाजु माइक राखेर तपाईँ नै।
के छ अनि काँडा?
माछा मात्र होइन, माछा काँडा पनि मनपर्छ। मैले माछा खाएपछि मैले खाएको माछा
ल ल
काँडा क्लियर हो, काँडा रहँदैन।
काँडा गयो, क्लियर पनि भयो। अब त छोडिदिनु त्यसलाई त्यत्तिकै।
को मिठो डायलग आइरहेको थियो मलाई, तर
जिग्री जिग्री सेट हो, तपाईँलाई थाहै छैन कुन सेठानलाई, हामी पनि थाहै थिएन। हेर्दा डुङ्गा जस्तो ल्याइदियो, हामी अलमल्ल पऱ्यौँ। ल स्टार्ट गर्नु, स्टार्ट गर्नु, सुरु गर्नु।
के छ अनि आजको प्रतिक्रिया के भयो केटाहरूको? त्यति भ्याउन पर्यो होइन, जसले भ्याउँछ लास्टसम्म त्यति, त्यसलाई म अलिकति डिस्काउन्ट गर्न सक्ने क्षमता चाहिँ अहिलेसम्म भएको छ।
त्यस्तो लोभी दिल
अब तिमीहरूलाई खाऊ पनि भने डिस्काउन्ट पनि दिएको छ, त्योभन्दा के दिनु पर्यो त अरू?
होइन, डिस्काउन्ट कुरा छोडिदिउँ। आज यो कम्बकुँडो थालीको चाहिँ सबैभन्दा स्पेसल चिज के लाग्यो तपाईँलाई?
स्पेसल मलाई लागेको भनेको त अहिले त्यो चिकन ललिपप कि के थियो सुरु हो, सबसे स्पेसल सुरुमा खा त्यही हो, ट्याप्पा आएर ख्याप्पा खाएको त्यही चाहिँ स्पेसल लाग्यो।
ललिपप थियो।
अरू
तपाईँलाई कुन ठिक लाग्यो सबैभन्दा?
भन्नै पर्ने हो।
कम्बो सेटको सबैभन्दा स्पेसल के लाग्यो?
यो कम्बो सेटको सबभन्दा स्पेसल भनेको के थियो यार? सबै राम्रै थियो, राम्रो त मिठो त सबै मिठै थियो।
माछा, माछा
माछा भन्दा पनि मलाई पनि चिकन आइटमै लाग्यो है राम्रो चाहिँ।
चिकनमा कुनमा त्यो ललिपप कि अर्को त्यो चिकन तन्दुरी टाइपमा चाहिँ?
चिकन ललिपपै मिठो थियो तन्दुरी भन्दा चाहिँ, तर मिठो चाहिँ सबै मिठै थियो।
ललिपप नै मिठो थियो। तर मटन भन्दा पनि मलाई त्यो मिठो लाग्यो क्या।
अनि म होइन सबभन्दा चिकन भन्दा पनि मिठो चाहिँ स्वादिष्ट चाहिँ मलाई मकै लाग्यो है।
हो मकै त लाग्यो, तर तिमीले मलाई चाहिँ त्यो भाजी सबै कुरा मिक्स गरेर दियो, मैले त्यसको छुट्टै स्वाद लिनै भ्याएन क्या।
मकै मिठो थियो, मकै राम्रो थियो।
मकै त मिठो हो। ल
सबैभन्दा धेरै कसले खायो होला?
मैले खाएँ कि ल को यो विषयमा चाहिँ हाम्रो कसले भन्छ भन्दा खाँदै नखाने चाहिँ हाम्रो ऊ त्यो पर बस्ने हो दादा हो, ठुलो दादा।
रुपेश। रुपेशले एकदम कम खायो आज।
कम खाएन, रुपेशले खाँदै खाएको छ।
उसलाई अलिक सन्चो नभएर हो, केही छैन। हामी फेरि आउनेछौँ, अझ यो एक दुईजना मान्छे थपेर आउनेछौँ क्या। अहिले चाहिँ कम भयो मान्छे, इभन अब दुईजना मान्छे चाहिँ यहाँ भएको भए हामीले सबै खानेकुरा चाहिँ खाइ भ्याउने रहेछौँ भन्ने कुरा चाहिँ मलाई ज्ञान हुँदैछ।
तपाईँले यो कुम्भकर्ण थालीको चाहिँ यो हामीले सबै परिकार खायौँ नि, 10 मार्क्समा चाहिँ कति अङ्क दिनुहुन्छ?
यो खाँदा खाँदा अगाउँदै आउँदाखेरि कि पहिला सुरुमा भन्ने हुन्छ क्या।
ओभरअल भन्यो भने त्यो स्पाइसीको हिसाबले अब होइन, धेरैको हिसाबले।
अलिक होइन, अलिकति ओइली चाहिँ अलिकति बढी नै हो, जसले चाहिँ भने नि यो चाहिँ ओइली अलि बढी भयो होइन। ओइली चाहिँ नहुनु हो भने चाहिँ यसलाई मैले के गर्थेँ भने
मैले ओइली बेसी थोरै अङ्क कति दिनुहुन्छ क्या तपाईँ?
10 out of 10 out of 8।
10 out 8।
Yes.
हो, that's good. थालीमा के थपेको भए अझै खानुहुन्थ्यो?
यो थालीमा मिसिङ भनेर चाहिँ मलाई स्यालेड हुन्छ नि,
ओ, ग्रिन स्यालेड।
ग्रिन स्यालेड अथवा फ्रुट्सहरू राखेको भए पनि हुन्थ्यो होइन। हुन त अब छैन होला यहाँ, तर त्यो राखेको भए चाहिँ अलिकति कम्प्लिट हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि हामीले यस्तो बवाल मुमेन्ट सेयर गऱ्यौँ आज होइन। सबैभन्दा धेरै मोबाइल चलाउने व्यक्ति को लाग्यो? पवन, आज सबैभन्दा धेरै मोबाइल चलाउने व्यक्ति को लाग्यो?
हाम्रोमा कसले चलाएको छ? हाम्रै अब श्रीपाद डम्बर प्रसाद फुयाल।
श्रीपाद डम्बर महाराज।
उहाँ त अझै नि मोबाइलमै हुनुहुन्छ नि, अझै नि मोबाइलमै हुनुहुन्छ उहाँ।
अहिले खानाको मजा लिनुहोस् होइन, पछि घरमा भने अहिले म पुगेपछि फोन गर्छु। होइन, यति त भ्याउनु पर्छ भने होइन है भर्खरै।
सबैमा एकदम विश्वास छ हामीलाई खानु भनेर पेट भर्ने।
ल अब लास्ट एउटा क्वेसन होइन। पवन आफ्नो आफ्नो बायाँपट्टिको साथीलाई चाहिँ आफूले चाहिँ वर्णन एक्सप्लेन गर्नु पर्यो। तपाईँको बायाँपट्टि को छ? मिस्टर भाट। मिस्टर भाटको बायाँपट्टि श्रीपाद डम्बर महाराज धिराज।
यो दाहिनेपट्टि हो यो त श्रीनाथ ब्राह्मण।
ल, श्रीपाद डम्बर महाराज धिराजको बारेमा केही एक्सप्लेन गर्नु पर्यो, तपाईँले वर्णन गर्नु पर्यो, कस्तो व्यक्ति लाग्छ, के हो खास कुरो एक्सप्लेन गरिदिनु।
यो म चाहिँ यो कस्तो मान्छे पऱ्यो भने म यो इभ्यालुएसन भन्छ नि, अर्काको बारेमा चाहिँ यो वर्णन गर्ने चाहिँ यो शेषनागले उहाँको वर्णन गर्न फेरि शेषनागले नसके यताउति भन्ने कुरा हुन्छ नि, हो लाइक त्यस्तै हो क्या।
ला
अब म पनि सक्दिनँ क्या यो चाहिँ यस्तो कुराहरूमा चाहिँ, किन किन
कस्तो व्यक्ति हो, के हो, हल्का एक्सप्लेन गर्न सकिन्न?
उहाँको बुढीले फोन गर्दै हुनुहुन्छ अरे, बुढी प्रेमी व्यक्ति हो उहाँ। अहिले बुझ्नमा चाहिँ भर्खरै बुझ्न थाले चाहिँ बुढी प्रेमी व्यक्ति हो।
ल त्यसो भए अब माइक यता उसलाई दिउँ।
ल यसमा बोल्नु रे।
डम्बर दाई, श्रीपाद डम्बर महाराज धिराज, तपाईँले चाहिँ सुन्नु, तपाईँले चाहिँ प्रतीकको बारेमा केही एक्सप्लेन गर्नु पर्यो, ऊ कस्तो व्यक्ति हो एक्सप्लेन गरिदिनु पर्यो।
प्रदीप भनेको एकदम राम्रो मान्छे। यो भाइ र म सङ्गत गरेको 2-4 वर्ष सँगै बसेर सङ्गत गऱ्यौँ होइन, एकदम राम्रो छ।
राम्रो मान्छे हो।
ला जे भने पनि नानी भन्ने खालको छैन होइन, नाइनास्ती गर्ने खालको छैन होइन।
लाएर गरे काम मान्छ।
भैया त यहाँ जाउँ यसो गरौँ भन्दाखेरि नाइ भन्दैन होइन, र यो नचाहिने काम पनि हिँड्दैन, त्यस्तो खालको मान्छे हो यो।
ओके, ल प्रतीकलाई दिउँ त्यसो भए। प्रतीकले चाहिँ रुपेशको एक्सप्लेन गर्नु पर्यो, कस्तो व्यक्ति हो।
उहाँ चाहिँ कस्तो व्यक्ति भने अब सबै कुरा त यहाँ चाहिँ भनिरहन आवश्यक छैन, तपाईँलाई पनि थाहा छ।
होइन भनौँ, यहाँ भन्नुपर्छ, ब्याड बोय हो भने ब्याड बोय नि भन्न पाइयो।
आजको समयमा चाहिँ उहाँलाई सन्चो छैन, उहाँ एकदम शरीर थाके जस्तो, निन्द्रा लागे जस्तो भइरहेको छ। अरू बारेमा त सबै तपाईँहरूलाई पनि थाहा छँदैछ है।
ओके, ल त्यसो भए रुपेशलाई दिउँ।
हस्।
ल अब रुपेशको टर्न चाहिँ के आयो, मेरो बारेमा एक्सप्लेन गर्नु पर्यो रुपेशले चाहिँ।
मनैदेखि गरिदिउँ सबै एक्सप्लेन।
पाएँ, मजाले पाएँ।
मनैदेखि एक्सप्लेन गर्दाखेरि चाहिँ कस्तो भने लाइक है, यो अधिकारी ब्रदर्स भने चाहिँ यो त्यतिखेर गिरी बन्धु भन्दा नि डेन्जर जस्तो लागेको छ क्या आज चाहिँ मलाई।
ल दाजुभाइ सुन्नु। अनि
अब यसो हेऱ्यो त्यतिखेर एउटा फिल्मको पनि याद आउँछ तिमीलाई देख्ने बित्तिकै। अधिकारी भन्छ नाक पुष्टकारी जस्तो छ, कहाँको अधिकारी हो भन्ने जस्तो नि लाग्छ।
ला
हेर्दाखेरि अधिकारी कसैले नि भन्दैन। यहाँ अरू यो नचिन्ने मान्छेलाई बोलाएर भन्यो भने यो भाइ के हो भन्यो भने कि मगर हो कि गुरुङ हो भनेर लगाइदिन्छ। हेरे होइन, उसो इन्टरकास्ट केही पनि होइन। त्यही त अनि अधिकारी बन्धु भनिरहेको छु त म।
गिरी तपाईँहरूमा त गिरी बन्धु भन्दा नि डेन्जर लाग्यो कि।
अब त्यही त अधिकारी ब्रदर्स भनिरहेको छु त नि। अब उहाँले भन्नुभयो नि त अघि मलाई अलिकति भन्नु त हे अगस्त्य मुनि, शेष नागले वर्णन गर्न नसकेको कुरा मैले यो अधिकारी ब्रदर्सको कसरी गर्न सक्छु?
अगस्त मुनि।
अब यो ककलले नसकेको कुरा, माथिको बाले नसकेको कुरा अब मैले त्यो के अरे अब अधिकारी ब्रदर्सलाई त मैले के गर्न सक्नु है। यही हो, राम्रो, धेरै राम्रो, नराम्रोको त कुरै नगरौँ, राम्रोमा चाहिँ एकदम राम्रो। अधिकारी ब्रदर्सहरूलाई चाहिँ त्यो के अरे हत्तपत्तले सक्दैन कसैले नि लाउनुहोस्।
अब सो अब मेरो पालो चाहिँ मैले चाहिँ के अरे हाम्रो दिपेश सरको चाहिँ एक्सप्लेन गर्नु मेरो टर्न आयो होइन। ल दिपेश सरलाई चाहिँ म एउटै वाक्यमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदम धेरै अनुशासित व्यक्ति हो। अनि त्यस पछाडि हरेक कुरामा इमान्दारिता, इन्टिग्रिटी होइन। अनि तपाईँको एक्सप्लेन गरिरहेको छु, तपाईँ उता हेर्दैछ त के मजा आइरहन।
म इमान्दार ए।
एकदम अनुशासन के भन्छ होइन, डिसिप्लिन व्यक्तित्व हो उहाँ होइन। होइन शेषनाथ होइन, उहाँले चाहिँ एकदम होइन एकदम पोजिटिभ माइन्ड छ उहाँहरूको होइन। उहाँको सोच्ने तरिका नै बेग्लै छ, हरेक कुरालाई चाहिँ नेगेटिभ कहिले सोच्नु हुँदैन, पोजिटिभ सोच्नुहुन्छ। अनि उहाँलाई चाहिँ मैले सजेसनै गर्नु पऱ्यो भने चाहिँ उहाँले डिसिजन लिन चाहिँ एकदम गाह्रो हुन्छ, हरेक कुराको डिसिजन चाहिँ ल लिदिउँ भन्ने टाइपको चाहिँ उहाँको माइन्ड मेकअप हुन्न जस्तो लाग्छ। अनि ओभरअलमा भन्दाखेरि he is very good boy. अब
Thank you, thank you.
तपाईँले चाहिँ मिस्टर भाटको चाहिँ एक्सप्लेन गरिदिनु पऱ्यो।
भाट भाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ खासै मैले भाट भाइको धेरै सङ्गत गरेको छैन होइन। उसलाई मैले देखेको भने थोरै सङ्गत थोरै टाइमको लागि मात्र गर्न पाएँ। उसको सङ्गत गर्दाखेरि चाहिँ अहिले अब केही दिन, अब केही हप्ता भनौँ, जति समयसँगै बस्यो त्यो बेलामा उसको मैले थाहा पाएको कुरामा चाहिँ के भन्नुपर्छ भन्दाखेरि ऊ चाहिँ अलिकति उसलाई नै अनुशासितै भन्नुपर्छ। ऊ एकदम अनुशासित छ ऊ, होइन होइन अनुशासितै छ अनि गोल ओरिएन्टेड छ क्या। मैले उसको अब धेरै त सङ्गत गरिएन नि त, जति सङ्गत गरियो मैले देखेँ, मैले बुझेअनुसार चाहिँ ऊ अलिकति गोल ओरिएन्टेड, आफ्नो लक्ष्य चाहिँ अलिकति लक्ष्यप्रति चाहिँ एकदम मैले यो एचिभ गर्नुपर्छ भन्ने खालको छ ऊ। अब अलिअलि भने अलिअलि फन्नी पनि छ भाइ, अलि मिलनसार पनि छ हामीसँग। अब हामी भने ऊ भने हामीभन्दा जुनियर भाइ हो एजमा होइन, जस हामीसँग यसरी घुलमिलेर एकदम खुसी हुन सक्नु भने सबैजनाको क्वालिटी हुँदैन।
हुँदैन हुँदैन।
त्यो भन्दा अब ऊ मिलनसार पनि छ होइन।
ए केटाको नाक यत्रो ठुलो भइसक्यो। भइरह।
अलिअलि फन्नी पनि छ, चिल टाइपको पनि छ। त्यही हो, अब मैले जति बुझेँ मैले त्यति भन्दा हो, ऊ त्यतिको छ।
ल ओके, अब चाहिँ मिस्टर भाटले चाहिँ पवन अधिकारीको एक्सप्लेन गर्ने पालो आए, कसरी गर्छ अब?
पवन सर होइन, पवन सर अब छेउमा बसेर पहिला सुरुमा अहिलेसम्म भन्दाखेरि सङ्गत गरेर नि फ्रेन्डली के सबैसँग, न मनमा कुरा नराख्ने, मेरो हिसाबमा चाहिँ मनमा कुरा नराख्ने, जोसँग जे छ ट्याक्कै अन the spot भनिदिने अथवा बोलिदिने, स्पष्ट वक्ता हुनुहुन्छ उहाँ।
पबी रे? ए पवन सर पायो। स्पष्ट वक्ता।
उहाँले चाहिँ अहिले स्पष्ट वक्ता हुनुहुन्थ्यो, तर अहिले आएर अलिकति शङ्का लाग्न लाग्छ, किनकि
ल ल मान्छे चिन्यो।
ट्याक्क अहिले म सबभन्दा बढी म खान्छु भनेको सबभन्दा कम खाने जस्तो लागिरहेछ मलाई, किनकि चाउमिन पनि उभिरहेछ। अनि पछि हरेक कुराहरू यसो हेर्दाखेरि चाहिँ जस्ट फ्रेन्डली चाहिँ फ्रेन्डली हुनुहुन्छ जति जे भने पनि। तर अहिले चाहिँ उहाँले चाहिँ सुरुमै अब किन रुचेन अथवा किन ऊ रुचेन भन्ने भने बुझ्ने हो भने चाहिँ अब उहाँबाटै सोध्नु पर्ला। तर सकेसम्म उहाँले सोचे जस्तो हामीले उहाँले खानुहुन्छ यति भने अनुमान गरे जस्तो चाहिँ उहाँले चाहिँ खानु भएन, त्यही छ। तर चाहिँ मिलनसार जस भाइहरूलाई यता त्यता हामीहरूलाई अथवा सबै सहयोगी भावना सबै मिलेर आएको छु, सबै ठिक छ।
सहयोगी भावना होइन, आइडिया मास्टर हो नि हाम्रो ग्रुपको आइडिया मास्टर।
आइडिया मास्टर सकेसम्म यसो विचार गरे अनुसार लास्ट फिनिसिङ चाहिँ पवन सरले हान्नुहुन्छ कि जस्तो लाग्छ है, त्यस्तो न अहिले ल अरू त त्यस्तै छ।
त्यस्तै लागिरहेछ।
अब मैले यसो न पवन सरलाई टेक चार्ज गरेँ माइक।
घुम्दै फिर्दै मै भाटा आइपुग्यो। अब केही भन्न बाँकी छ भने भनौँ होइन, यसको विषयमा भनौँ कि मान्छेको विषयमा भनौँ कि पहिला खानाको विषयमा नै भन्नुपर्छ। त्यति खाना चाहिँ बाँकी राख्नुहुन्न भनेर मैले सुरुमा भनेको हो। तर सुरुमा भनेको कुरा चाहिँ यहाँ नपुग्ला नपुग्ला जस्तो गरेको, तर त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ भने चाहिँ पुनः म के भन्छ विश्वस्त छु।
तर सहमत
तपाईँहरूलाई नपुग्छ भनेर मैले नखाएको, तपाईँहरूलाई पुग्दैन भनेर।
हो र होइन, हामीलाई पुगिसकेको छ, खान्छु भने पाइन्छ।
होइन, मैले ठिक छ, म चाहिँ सक्दिनँ होइन, मेरो तर्फबाट चाहिँ गिभ अप भयो होइन। मैले सुरुमा भनेको थिएँ म भ्याउँछु नै भनेको थिएँ, तर तपाईँहरूले साथ दिनुभयो भने त्यही भएर मैले भ्याउन सकिनँ।
होइन डम्बर दाइले खाँदै हुनुहुन्छ त श्री 5 डम्बरमा।
हात हल्ला यार।
म सकिनँ।
होइन, यति त खाइन्छ, यति खाइन्छ अझै होइन।
ल
त्यो सात भाग लाउँदा खान्छ, सबैले खान्छ भने चाहिँ म खान्छु।
अझै
भगवान्को नाममा एक एक चम्चा ल।
सात भाग लाउने हो त्यो कति भयो? सात भाग लगायो भाइले, छ भाग लगायो।
भागै लगाउन आँटे।
यो भात कहिले खाने? ल ठिक छ, ठिक छ, मान्यो, ल मान्यो।
होइन, यो धेरै
होइन।
होइन होइन,
म अलि निष्पक्ष गर्छु क्या।
ओ।
उहाँ बुङ्गुरको भाग लगाएर पानी परेको मान्छे हो।
ओ यस।
यस, धेरै भयो।
अनि यो नि गर्ने नि त।
होइन, त्यो
धरानको मान्छे हो नि त।
हाल्यो भने थाहा होइन।
ल ल ल ल ल, पाएँ पाएँ।
एक हात।
यहाँ भएन यहाँ।
यो चाहिँ मेरो है।
च्याएर उडे यार, यो खानेकुरालाई यस्तो गरेको।
होइन, यो
सात है, छ लगायो भने सात आउँछ।
दुई, चार, छ, 30 सरिया।
यो चाहिँ मलाई हालिदिनु।
यो तिमीलाई ल। होइन होइन, थालमा हाल्ने नि, यहीँबाट खाने।
होइन, यो धेरै भयो, म
सिधै खाने ल। ल ल ल।
होइन, थालमै हालिदिनु, त्यहाँबाट खान अलि उ हुन्छ।
यहीँबाट खानु न ल। रेडी ल, रेडी, सब खडा।
कति भइसक्यो?
शरीर उठाउनु सके छैन, कता उठ्नु कुरो गरे। आज हिसाब गर्दाखेरि यहीँ बस्नु पर्ला जस्तो लाग्छ मलाई।
ल ल ल, सक्यो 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 सक्यो।
मेरो सक्यो, मेरो सक्यो ल।
भने त कुनै हुँदैन।
मेरो सक्यो।
ल हेर, मलाई त थप्या थप्या यार।
यहाँ भएको कि।
कति खतम रहेछ यार, अहिले ठिक लाग्छ छोड्यो यार मान्छे यार।
निष्पक्ष छ, निष्पक्ष।
यहाँ चाहिँ हाँसीको
होला है,
जसले आफ्नो थालमा क्लियर गर्दैन
ल, मैले भनेको पुग्न आँट्यो है ल।
त्यो मान्छेलाई आज पानीमा भिजाउनु पर्छ।
भयो भयो, त्यो त्यहीँ छ।
बाटोमा पानी
यसो हेर्दाखेरि पानीमा भिज्ने फाइदा छ क्या?
होइन, मासुमै दाउ छ क्या, त्यो मान्छेको मासुमै छ कि अझै।
त्यो फेर फाल्नु।
सुरुमा हाले।
होइन है साथी।
प्याक गरेको कसको हो त त्यो?
प्याक गरेको
त्यो प्याक गरे हो, राखे हो।
आजको धेरै छुट पाएको छ।
ल, सुरुमा भनेको कुरा पुग्ला पुग्ला जस्तो भयो है।
ठिक छ।
दाइ। अहिले अलिक ठिक लाग्यो दाइ मलाई। अहिले सुरुमा चाहिँ पत्तुर लाग्थ्यो, अहिले अलिक ठिक लाग्यो।
अब यहाँ टाइट भयो अनि तान्दै खानुभयो नि त।
होइन होइन, बेल्ट खोल्नु, बेल्ट खोल्नु, प्यान्ट हल्का लुज गर्नु हो, गाह्रो हुन्छ नि। ल।
काम गर्नुको दुःख हुन्छ, खानु पनि दुःखसँग खानु न।
ल, भगवान्को नाममा।
तपाईँ लक्की होइन, तर जति त्यो होइन अहिले।
दुईटा मेरो हो खाना भन्नु, उसले पोख्दिनँ, मेरो पैसा कि मेरो।
दिनेश सरलाई थाहै छैन के भयो भयो।
उसले फाले आमाले थाहा।
हावा कुरो फाल्छ, मैले फाले, म यहाँ उठेँ नि।
उसले दिवार हालिदिएको, आफै उसले फाल्यो नि। उसले बाटो पुर्याउन सकेन कि गाह्रो।
त्यो त नाटक हो कि नाटक, थाहा छ नि तपाईँलाई?
पछाडिबाट हल्लाइदिरहेको होला।
यसो झारे जस्तो पनि।
जे भन्दा पनि भयो है। लास्टमा त।
बोल्न पाऊ बोला।
बाउका।
संविधान दिया तिमीहरूलाई होइन?
संविधान होइन।
धारा 63मा चाहिँ मौलिक हकको के छ नि?
धारा 63 होइन।
हो।
भाग 13, भाग 13को।
अनि त्यो धारा 22मा चाहिँ के छ? 22 धारामा।
22 धारामा होटल छ होला।
धारा 22मा पानी झर्छ।
22 धारामा चाहिँ
भाग 3 होइन होइन, भाग 13 होला, मौलिक अधिकार।
भाग 3 त चेलीबेटी बेचबिखन होइन र?
भाग 21मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। भाग 13मा हो क्या मौलिक? होइन होइन, भाग 13 होइन, भाग 3मा हो क्या हो? होइन, भाग 3 होइन।
वेल गाइज, आजको मस्त खानेकुरा खाएर भ्याइसक्यौँ अनि अब हामी फर्किन लागिरहेको छौँ। यस ल, केटाहरूको हालत यस्तो छ। अनि thank you so much for watching this video. अनि अब तपाईँहरू चाहिँ कस्तो भिडियो चाहिँ मन पराउनुहुन्छ, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। Thank you so much for watching this video. Bye bye.